त्यो झोल लगाएको छ भने त।
हामी त झोल भएको एकदम हेल्दी खान्थ्यौँ कि। मेरो आमाको
मनै नपर्ने नि त नि, अब के गर्नु त, हेल्दी त हेल्दी रहेछ नि त नि अहिले बुझ्दाखेरि त।
होइन, मेरो आमालाई मुटुको प्रब्लम भयो नि त, चिल्लो खानु हुँदैन भनेर उसिनेको त्यस्तो खानेकुराहरू खान्थ्यो धेरै। अनि चिल्लो त मैले देखेँ, चिल्लो धेरै देखेँ भने मलाई खानै डर लाग्छ कि बोसो त क्वेसनै छैन खाने।
अनि आफू त अनि फेरि अब गाउँ गोठमा बसियो, गाई बस्छु, अब एउटा भैँसी र गाई चाहिँ दुहुना जहिले पनि हुने क्या हाम्रो चाहिँ। अनि मही सही बनायो, घिउ नुहाउने घिउ ढ्याम्म खायो बस्यो त्यति कि तर खाइदियो। अनि तर खाएको बेलामा चाहिँ थोरै घिउ पर्थ्यो नि, आज कसरी घिउ परेन भने त्यो छोरोले अघि तर खाइदिएको थियो कि घिउ पर्थ्यो।
हे भगवान्, यो केटा मान्छे र आइमाई मान्छेको केही बुझ्न नसक्ने भयो।
कहाँ खोइ त त्यही त विजय, जो अब सरकारमा पुग्छ आन्दोलनै मात्रै हुन्छ, टाउको फोडेको छ मान्छेलाई, हिर्काएको छ, प्रोपर्टी ड्याम कि ड्याम अब भत्काएको छ। अहिले बालेनले चाहिँ एउटा चाहिँ ठिक निकालेछ है।
सब खलास भयो, सब सक्यो।
सर, एउटा बालेनले चाहिँ ठिक निकालेको रहेछ अहिले।
के
आज जो आन्दोलनमा चाहिँ त्यो अब होइन मान्छेको अब क्षतिपूर्ति गर्छ नि त। अब जस्तै तपाईँले गाडी फुटाइदिनु भयो, अब अर्काको घर होइन भत्काइदिनु, ढुङ्गोले फुटाइदिनु भयो, त्यस्तो मान्छेले चाहिँ नोटिस राखेर होइन बाहिर जानु पनि नदिने, नपाउने, सरकारी जागिर पनि नदिने क्या। त्यो चाहिँ ठिक गरेको जस्तो लागेको छ क्या, एकदम राम्रो त्यो चाहिँ। त्यस्तो त्यो आतङ्ककारीले चाहिँ क्या नेपालको जागिर पनि नदिने, बाहिर पठाउनु पनि नपाउने क्या, त्यस्तो ब्ल्याक लिस्टमा राख्ने अरे क्या। त्यो चाहिँ राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
राम्रो हो।
त्यो चाहिँ एकदम राम्रो। त्यसपछि अलिक
एटलिस्ट मान्छेहरूले नराम्रो काम गर्नलाई अघि सर्दैन नि त, दसचोटि सोध्छ नि त जाने कि नजाने भनेर।
सर हो, त्यही त नि, नभए त आमामामा त्यो राखेको त्यो कनहरू पनि भेला गरेर जलाएर त्यो बाटोमा जलाएपछि त बाटो फुट्दैन।
त्यो बाटो फुट्छ अनि फेरि त्यो ठेकेदारहरूले पैसा कमाउने बाटो कि, अनि फेरि टेन्डर हाल्यो, पैसा निकाल्यो, अनि त्यहाँ कति नाफा खान्छ उनीहरूले।
अनि त्यो हेर्नु त, अनि त्यो हेर्नु त, त्यो कनहरू जलाउने, त्यो अर्काको त्यो कुर्सीहरू निकालेर जलाउने भनेपछि त त्यो त आफ्नै प्रपर्टी भएन त नि, आफ्नै
हो नि त। हो, मलाई त्यो त चित्तै बुझ्दैन त्यो त।
हो। त्यस्तो चाहिँ ठिक गऱ्यो भन्दैछु कि बाहिर न त्यो सबै त्यो कालो लिस्टमा राखिदिएपछि त्यो आतङ्ककारी हो भनेर नदिएपछि त त्यहाँदेखि बल्ल ठेगान लाग्छ होला क्या जस्तो लाग्यो।
जान नदिने। हो नि त।
त्यो चाहिँ ठिक लाग्यो मलाई।
अँ, ठिक हो दाइ।
न त हेर्नु त, अब केपी ओलीलाई समाते ठिक छ नि त, समातेर इन्क्वायरी गर्छ नि त, उसले त्यो समात्ने बित्तिकै त मारिहाल्दैन नि त, कुटिहाल्दैन नि त।
म चाहिँ यसरी बसिरहेको छु, यसो बसिरहेको छु।
अनि त्यो किन चाहिँ त्यति साह्रो चाहिँ गर्नु त नि? अब त्यो त प्रधानमन्त्री हो होइन, अब उसले रिस्क त लिनु पऱ्यो नि त, के भयो कसो भयो त, ऊ त त्यहाँको त ऊ हो नि त, गार्जेन हो नि त उसले।
हो हो, अब बाहिरतिर भयो भने त मान्छेले आफैले राजीनामा दिएर जान्छ, अब नेपालमा त छोड छोड भन्नुपर्छ।
अनि उसो त रिस्की छोड भन्दा पनि नछोड्ने त नि। अनि त्यस्तो के, अनि त्यो हुँदाखेरि पनि।